हेलो, नमस्ते एन्ड welcome सबैजनालाई मन्जु अफिसियल युट्युब च्यानलमा। आजको हाम्रो सर्ट भ्लगमा चाहिँ हामीहरूले सालको पातको टपरी बनाउँदैछौँ। कतिजनालाई सालको पातको टपरी बनाउन आउँछ, अन्तिमसम्म हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि हामीले बनाएको सालको पातको टपरी कस्तो भयो यो पनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हामीहरूकोमा चाहिँ सालको पातको एकदमै महत्त्व हुन्छ। जुनसुकै पनि शुभ कार्यहरूमा हामीहरूले चाहिँ सालको पातको टपरी बनाएकै हुन्छौँ। अनिवार्य सालको पातको टपरी चाहिँ आवश्यक हुन्छ। थोरै भए पनि सालको पातको टपरी चाहिँ हामीहरूले बनाएकै हुन्छौँ जुनसुकै पनि शुभ कार्यहरूमा। ओके, आज पनि विशेष पूजाको लागि हामीहरूले टपरी बनाउँदैछौँ। सालको पात टिपेर ल्याउने काम भाइहरूको थियो भने टपरी बनाउने काम चाहिँ म र बहिनीको रहेको छ। हामीहरू चाहिँ टपरी बनाउन सुरु गरिसकेको छौँ। मैले चाहिँ जाने नजाने भए पनि धेरै पटक टपरी बनाइसकेको थिएँ। बहिनीले चाहिँ आज फर्स्ट टाइम बनाउँदैछ अनि उसलाई चाहिँ म सिकाउँदैछु। फेरि पनि केही छैन, उसले फर्स्ट टाइम भए पनि एकदमै राम्रो टपरी बनाएको छ। ओके गाइज, हामीहरू चाहिँ सालको पातको टपरी हो नि, हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हेबरै नलाउ पछि हल्लाइको भन्ने गीत गाउँदै मजाले सालको पातको टपरी बनाउँदैछौँ। फाइनली धेरै टपरीहरू लगाएर सकिसक्यो, अब थोरै थोरै बाँकी छ। बहिनीले पनि धेरै टपरी लगाइसकेको छ, ऊ देखाउँदैछ आफूले लगाएको टपरी। Okay, thank you, thank you very much सबैजनालाई हेरेर साथ दिनुभएकोमा। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नु है सबैजनाले। बाई बाई। हामी फेरि भेट्नेछौँ हाम्रो अर्को सर्ट भ्लगमा।